फिनी रोटी कसरी बनाउने तपाईँहरूलाई कतिलाई थाहा छ फिनी रोटी कसरी बनाउने भनेर। हेर्नुहोस् अब फिनी रोटी अब म बेल्दैछु। तिहार आयो, तिहार 12-13 घन्टा काम गरेर आएर अब यहाँ फिनी रोटीको डिमान्ड आइसक्यो तिहारको लागि। चामलको पिठो र घिउ टक्क यो अब चाहिँ यो मैले लगाउँदैछु यहाँ फिनी रोटीको लागि। हेर्नु यसरी पातलोसँग लगाउनु होला, खतरा मिठो हुन्छ। अब हेर्नुहोस् कस्तो हो त फिनी रोटी भनेर तपाईँहरू कतिलाई थाहा पनि हुनसक्छ, थाहा नहुनु पनि सक्छ है, आफ्नो आफ्नो भाषा होला। अब मैले आज तपाईँहरूलाई चाहिँ यहाँ फिनी रोटीको चाहिँ लगाइरहेको छु। मजाले पातलोसँग ठिक्कको बेल्ने, अनि यसरी लगाउने, साटो लगाउने। यसरी चाहिँ मैले टक्क लगाइसकेँ। अब हामीले यो लगाइसकेपछि सबैतिर चारैतिर लगाउनु होला। अब यसलाई रोल गर्ने बिस्तारोसँगले यसरी यसरी यहाँ हेर्नुहोस्, यसरी टक्क रोल गर्नुहोस्। मैले चाहिँ अब यतिको बनाइसकेँ। हेर्नुहोस् यसरी रोल गर्नु होला मिलाएर। अब टक्कसँगले यसलाई यसरी यहाँ चाहिँ यसरी बिट मार्नुहोस् यो रोललाई। अब यसरी हल्का यसरी तन्काउनु होला, थोरथोरै थोरथोरै तन्काउँदै तन्काउँदै लानुहोस् यसरी। ल मैले यतिको लामो बनाएँ। अब यसले चाहिँ मैले तपाईँहरूलाई काटेर पनि देखाउँदैछु। ल यसरी चट्ट चट्ट यत्रो यत्रो डल्ला काट्नु होला। यसरी सर्याप सर्याप पारेर सर्याप। यो अहिले तपाईँहरूलाई मैले लास्टमा देखाउँछु कस्तो हुन्छ। अहिले यो मैले जुन काटेर तपाईँहरूलाई देखाएको छु नि, अब यसको बनाएर मैले कस्तो रोटी बनाउँछु अहिले तपाईँहरूलाई मैले लास्टसम्म भिडियो हेर्नु होला है त। यसरी बेल्नु होला, यसरी मैले यतिको बेलेँ। अब चाहिँ मैले यहाँ तिनवटा चिरा बाटो बनाउँछु। अब एउटा बाटो चाहिँ मैले सुरुमा पूर्वको राजमार्ग जस्तो सर बाटो मैले यो पूर्वको राजमार्ग, यो चाहिँ तराईतिरको राजमार्ग, यो चाहिँ मुगलिङदेखि टटर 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 गरेर काठमाडौँ। अनि यसलाई यसरी बेलिसकेपछि हजुरहरूले सर्लक यसलाई एकचोटि यसरी पानीमा टक्क चोप्नुहोस्, अनि यो रुमालमा यसरी राख्नुहोस्। त्यसपछि यो सारा यहाँ हाल्नुहोस्, अनि फिनी रोटी यहाँ पन्दै जान्छ। यसलाई भन्छन् हाम्रोतिर कप्टेरो, मलाई हुन लाग्यो अप्ठ्यारो। कप्टेरोले अनि यसरी फिनी रोटीलाई चारैतिर पूर्व पश्चिमतिर घुमाउनु होला, यसलाई पल्टाउनु होला। समाउँदै आफूलाई कति गाह्रो भइरहेछ रोटी फर्काउनलाई। यसलाई भन्छन् ए हजुर रोटी भयो, फिनी रोटी यस्तो भयो है। मैले चाहिँ पहिलोचोटि अब यस्तो बनाउन जाने कि जानिनँ, पहिलोचोटि हो। फिनी रोटीको अवस्था चाहिँ यस्तो यति यस्तो बनाउन सफल भइयो। म त हजुर सिन्धुलीको ठिटो, सिन्धुलीको ठिटोले फिनी रोटी। यो चाहिँ फिनी रोटीको चाहिँ टक्क बेल्ने, यसलाई चाहिँ बेलेर चाहिँ हल्का यस्तो यस्तो पूर्वको राजमार्ग बनाउने यसरी, अनि साइड साइडको काठमाडौँ जाने बाटो, रक्सौल जाने बाटो बनाउने, अनि फिनी रोटी। ह्याप्पी दीपावली सबैजनालाई भन्दै अब अझै रोटीहरू बेल्न बाँकी नै छ। अब अहिले सबैजनालाई म गुड नाइट भन्न चाहन्छु है। कामबाट आएको थाकाइ पनि लागिसक्यो, निन्द्रा पनि लागिसक्यो, रोटी त अझै बनाइसकेँ होइन। अब यो छिटो छिटो बनाउनु पऱ्यो, यो कन्टेन्ट बनाउने क्रममा अलिक ढिला भयो। अब छिटो छिटो बेलेर म बनाउँछु। सबैजनालाई गुड नाइट।